मेरो भाइ र भाइको 10-12 जना साथीहरू मिलेर चाहिँ पिकनिक खान गएछन् के। पिकनिक खान गए उता गजडी तालतिर। त्यसपछि पिकनिक खाँदा खाँदा केटाहरू अब बियर सियर खाने यताउति गरेछन्। अब खेल खेलमा पिकनिकमा रमाइलो भयो। त्यसपछि अब एकअर्काको खिल्ली उडाउने मजाक गर्ने गर्न थालेछन्। अनि नाच्ने गाउने गर्न थालेछन्। अनि त्यसपछि मेरो भाइलाई पनि सोधेछन् के, तिमीलाई खाना बनाउन आउँछ भनेर सोधेछन्। अनि भाइ त निकम्बा, केही काम नगर्ने मान्छे। त्यसपछि नाइ मलाई त आउन्न, सबै काम दिदीले गर्छ घरमा त भनेछ। अनि त्यसपछि तिमीलाई झाडु पोछा आउँछ कि नै नि भनेछन् अर्कोले। अनि त्यसपछि नाइ आउँदैन मलाई त केही पनि भन्छ। अनि सबै मिलेर खिसखिस त हाँसेछन् कि मेरो भाइमाथि। अनि भाइले नि अति रिस उठेछ कि। अनि एकछिनपछि त फेरि अब त्यहाँ नजिकै त खोला के अरे, अनि यसो पौडी खेल्न जाने भनेर भाइलाई सोधेछन्। त्यो पौडी खेल्न जामिन भनेछन्। त्यसपछि के मलाई त पौडी खेल्न आउँदैन भनेछन्। ए सबैले मजाक उडाएछन् के। अनि भाइलाई पनि कसरी पिर परेछ, लास्टै रिस उठेछ। अनि एकजना साथीले फेरि छ्या तिमीलाई पौडी खेल्न नि नआउने, त्यहाँ हेर त कुकुर कसरी पौडी खेल्यो, कुकुरलाई त पौडी खेल्न आउँछ, तिमी मान्छे भएर पनि पौडी खेल्न आउँदैन भनेछ। अनि भाइलाई त अति पिर परेछ, रिस उठेछ। अनि सोधेछ कि तिमीलाई आउँछ त पौडी खेल्न भनेछ। अनि त्यसपछि आफ्नो साथी चाहिँ गमक्क परेछ र अँ मलाई त आउँछ पौडी खेल्न त भनेछ। अनि त्यसपछि त्यो कुकुरमा र तिमीमा के फरक भयो त फेरि भनिदिएछ।